ब्याउने बाख्राको पहिचान कसरी गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि महत्त्वपूर्ण हुनेछ। पशुहरूमा गर्भ परीक्षणको महत्त्व तिनीहरूले लिने आर्थिक फाइदासँग सम्बन्धित हुन्छ। पोथी पशुले कहिलेकाहीँ गर्भिणी भएको लक्षण देखाउँछ, तर वास्तवमा ब्याउने नभएको पनि हुन सक्छ। अर्कोतर्फ यदि साँच्चीकै गर्भवती भए त्यसको व्यवस्थापनमा केही सुधार ल्याउनु पर्ने र हेरविचार गर्नुपर्ने हुन्छ। यदि ब्याउने नभएमा उपचार गरी बाली लगाउनु पर्ने हुन्छ। त्यसैले जति सक्दो छिटो गर्भ भए नभएको छुट्याउनु अनिवार्य हुन्छ। गर्भिणी बाख्रा पहिचानको लागि हामीले सबैभन्दा पहिले बाख्राको ऋतुचक्र हिट पिरियड कति दिनको हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। र अर्को कुरा, किसानले हरेक पशुको रेकर्ड राख्नुपर्छ। बाख्राहरू 20 दिनको फरकमा हिटमा आउँछन् या भाले खोज्छन्। बाख्रीले बाली खोजेको समयमा बाली लगायो र अर्कोपल्ट बाली खोजेन भने ब्याउने हुन्छ। यदि फेरि बाली खोज्यो भने बाख्रा ब्याउने नभएको भन्ने बुझ्नुपर्छ। गर्भिणी भएपछि पोथी पशुहरू हिटमा आउन बन्द हुन्छन्। बाख्राहरू बाली लागेपछि दुध उत्पादन घट्छ र कल्चौरो सुक्न थाल्छ। बाली लागेको महिना दिनपछि बाख्राहरूको शारीरिक परिवर्तन देखिन सुरु हुन्छ। बाख्राहरूको शारीरिक तौलमा वृद्धि हुन थाल्छ। बाख्राहरू मोटाएको चिल्लो देखिने, पेटको आकार पनि वृद्धि हुँदै जान्छ। ब्याउने बाख्राहरू शान्त, सुस्त र अल्छी देखिन्छन् र साबिक भन्दा बढी खान्छन्। 3 महिनापछि बाख्राको पेट फाँचो आकार क्रमशः वृद्धि हुँदै जान्छ र बिहान खाली पेटमा बच्चा चलेको देख्न सक्नुहुन्छ। बाख्रा वा गाई भैँसीको दायाँ साइडमा बच्चा र बायाँ साइडमा पेट हुन्छ। बच्चा चलेको हेर्नलाई पछाडिबाट दायाँ साइडमा हेर्नुपर्छ। यदि तपाईले बाली लागेको बाख्राको रेकर्ड राख्नुभयो भने त्यसको आवश्यकता पर्दैन। तर हाम्रो गाउँघरतिर बोका सहितको बाख्रा चराएर पाल्ने भएकोले कुन बाख्रा कहिले बाली लाग्यो भन्ने कुराको सही जानकारी हुँदैन। त्यसको लागि तपाईले बोकालाई खोरमै राखेर दाना पानी खुवाउने व्यवस्था मिलाउन सक्नुपर्छ। बोकासँगै बाख्रा चराउँदा अनियन्त्रित प्रजनन हुने समस्या बढी देखिन्छ। सानै उमेरमा पाठापाठीहरू गर्भवती हुने, पाठापाठी 1-2 महिना हुँदै बाख्राहरू बाली जाने, नाता प्रजनन हुने समस्या देखिन्छ। अब गर्भवती बाख्राको हेरचाह तथा व्यवस्थापनबारे कुरा गरौँ। गर्भिणी बाख्रालाई हिर्काउने, लखेट्ने वा तनाव दिने काम गर्नु हुँदैन। गर्भिणी बाख्रालाई अरू बाख्राले हान्नेबाट बचाउनुपर्छ। त्यसको लागि गर्भिणी बाख्रालाई अलग कोठामा राख्नुपर्छ। साथै खोरको राम्रो व्यवस्था हुनुपर्छ। ब्याउने बाख्रालाई दैनिक 200 देखि 250 ग्राम दाना दिनुपर्छ। त्यसको साथै कोसे अकोसे घाँसको व्यवस्था मिलाउनुपर्छ। यो अवस्थामा आहारा तथा व्यवस्थापनमा कमी भएको खण्डमा पाठापाठीहरू कम तौलका, साना र रोगी जन्मने र बाख्राको दुध उत्पादन पनि कम हुन्छ। त्यसैगरी बाख्रालाई स्वच्छ पिउने पानीको व्यवस्था गर्नुपर्छ। यदि जाडो मौसम छ भने मनतातो बनाएर दिनुपर्छ। ब्याउने मिति नजिक भएका बाख्रालाई चरनमा पठाउनु हुँदैन। बाख्राहरू बाली लागेको 148 देखि 150 दिनमा ब्याउँछन्। यदि ब्याउन असहज भएमा वा ब्याउन लामो समय लागेमा पशु प्राविधिकलाई तुरन्त खबर गर्नुपर्छ। बाख्रा ब्याएको 6 घण्टाभित्रमा साल झरिसक्छ। यदि 12 घण्टासम्ममा पनि साल झरेन भने एक्जापार भन्ने औषधि खुवाउनुपर्छ वा पशु प्राविधिकको सल्लाह अनुसार उपचार गर्नुपर्छ।